Okay, let's start. Question number 1 मा हेर्नु। Question number 1. In rabbit right lung, ऱ्याबिटमा right लङमा कतिवटा लोब हुन्छ? ऱ्याबिटमा लेटर काउन्ट गर्नु, लङ्स लोबको लागि चाहिँ लेटर काउन्ट गर्ने हो। ऱ्याबिटमा कतिवटा लेटर छ? 1 2 3 4 5 6। ऱ्याबिटमा 6 वटा लेटर छ, त्यही भएर लङ्स लोब पनि कति? 6। र ह्युमनमा कति लेटर छ? ह्युमनमा चाहिँ 1 2 3 4 5, त्यही भएर कतिवटा लोब छ? 5वटा। लङ्सको लागि चाहिँ जति लेटर त्यति लोब हो। तर फ्रगमा लेटर काउन्ट नगर्नु, फ्रगमा लङ्सको लोब हुँदैन, त्यही भएर 0 मान्नुपर्छ। यदि 0 अप्सनमा छैन भने यो एउटा लङ्सलाई एउटा लोब मानिदिनु र अर्को लङ्सलाई अर्को लोब मानिदिनु। यो एक एकवटा मान्दाखेरि कति हुन्छ त? 2 टिक लगाउनु। यो एउटा, यो एउटा, एक्चुअली यो लोब चाहिँ होइन, तर एउटा लङ्सलाई एउटा लोब मान्ने हो र अर्को लङ्सलाई चाहिँ अर्को लोब मान्ने हो। यहाँ ऱ्याबिटमा टोटल लोब कति रहेछ? 6। यो मध्ये राइट कति रहेछ? 4 र लेफ्ट कति रहेछ? 2। ह्युमनमा टोटल लोब कति रहेछ? 5। 5 मध्ये राइट कति छ? 3, लेफ्ट कति छ? 2। लेफ्ट जहिले पनि कन्स्टेन्ट हुन्छ, फ्रगमा सरी ऱ्याबिटमा होस् ह्युमनमा होस्, लेफ्ट लोब कति रहेछ? 2। राइट लोब चाहिँ ऱ्याबिटमा 4, ह्युमनमा कति त? 3। फ्रगमा चाहिँ लोब हुँदैन। यदि अप्सनमा 0 छ भने, यस 0 छैन भने चाहिँ के टिक लगाउने? 2। त्यही भएर इन ऱ्याबिट राइट लङमा कति रहेछ? राइट लङमा कति? 4 लोब। ऱ्याबिटमा 4 लोब। टोटल लङ्स लोब भने सोध्यो भने कति लगाउने? टोटल लङ्स लोब भने सोध्यो भने, टोटल लङ्स लोब भने सोध्यो भने कति लगाउनुहुन्छ? 6। लेटर कतिवटा छ? ऱ्याबिटमा लेटर 6 छ। काउन्ट गर्नुभयो भने RABBIT 6 letter छ, त्यही भएर लोब पनि कति भयो त? 6 लोब। ऱ्याबिटमा कति? 6 लोब। ह्युमनमा कति छ? 5वटा लेटर HUMAN human 5वटा लेटर छ, त्यही भएर लोब पनि कति? 5वटा, राइट 3 लेफ्ट 2। ऱ्याबिटमा right 4 left 2। Tidal volume of human being, हिजै थ्योरीमा पढाएको क्वेसन हो। Tidal volume of human being, tidal volume भनौँ भने कति रहेछ? 500 ml। 1200 ml के के हुन्छ त? एउटा रेजिडुअल भोल्युम, रेजिडुअल भोल्युमको भ्यालु कति रहेछ? रेजिडुअल भोल्युम भनेको मैले सबै हावा बाहिर फाल्दा पनि मैले बाहिर हावा फाल्न सक्दिनँ, अलिकति हावा सधैँभरि लङ्समा रहन्छ, त्यसलाई रेजिडुअल भोल्युम भन्छ भने अर्को चाहिँ एक्सपाइरेटरी रिजर्भ भोल्युमको भ्यालु कति हुन्छ? एक्सपाइरेटरी रिजर्भ भोल्युमको भ्यालु पनि कति? 1200। याद गर्नु, 1200 भ्यालु हुने के रहेछ? एउटा रेजिडुअल भोल्युम, अर्को के रहेछ? एक्सपाइरेटरी रिजर्भ भोल्युम। याद गर्नु, expiratory reserve volume, reserve volume भन्ने बित्तिकै हजुरले के गर्ने हो त? रिजर्भ गरेर राखेको एडिसनल भोल्युम हो। यदि रिजर्भ भोल्युम भनेको छ भने बुझ्नु additional volume expire, expiratory reserve volume भनेको एडिसनल भोल्युम एक्सपायर भनौँ भने चाहिँ एक्सपाइरेटरी रिजर्भ भोल्युम। जस्तै इन्सपाइरेटरी रिजर्भ भोल्युम भनेको एडिसनल भोल्युम इन्सपायर, रिजर्भको मिनिङ के हो त? एडिसनल। इन्सपाइरेटरी रिजर्भ भोल्युम भनेको that is additional volume inspire. Normally inspire गरेको भन्दा पनि अझै एडिसन कति इन्सपायर गर्नुहुन्छ त्यसलाई चाहिँ एडिसनल है त, एडिसनल। नर्मल्ली एक्सपायर गर्ने भन्दा एडिसनल फोर्सफुल्ली कति एक्सपायर गर्नुहुन्छ त्यो चाहिँ के रहेछ? Reserve volume, expiratory reserve volume. रिजर्भको meaning के रहेछ? एडिसनल। त्यही भएर इन्सपाइरेटरी रिजर्भ भोल्युमको मिनिङ के हो? Additional inspiration. Expiratory reserve भोल्युमको meaning के हो? Additional expiration. Add कति एडिसनल, कति एड एक्स्ट्रा एक्सपायर गर्नुहुन्छ त्यसलाई expiratory reserve volume. Expiratory reserve भोल्युमको value कति? 1200। यो रेजिडुअल भोल्युम भनेको के रहेछ? टोटल हावा बाहिर फाल्दा पनि अलिकति हावा लङ्समा बाँकी रहन्छ, त्यसलाई के भन्ने रहेछ? Residual volume. Residue भनेको के हो त? बाँकी रहेको। अर्को हेर्नु त, intercostal muscle are attach to the यो स्टर्नम हो भने, यो पनि मैले थ्योरीमा पढाएको छु। हेर्नु त, यो स्टर्नम हो भने अब यसमा अट्याच भएको के हो त? These are the यो रिब्स हो। रिब्सको बिचमा हुने मसलको नाम के हो त? These are the intercostal muscle है त। रिब्सको बिचमा हुने मसलको नाम के हो त? These are the intercostal muscle. Answer थर्डको कति रहेछ? थ्रीको रिब्स लगाउनु, थ्रीको एन्सर के रहेछ? ए। याद गर्नु, डायफ्राम भने सोध्यो भने के लगाउने? डायफ्राम is the main भनेको चिफ रेस्पिरेटरी मसल है त। डायफ्राम चाहिँ चिफ रेस्पिरेटरी मसल र डायफ्राम भनेको के हो त? क्यारेक्टरिस्टिक अफ म्यामल्स, म्यामलको चाहिँ क्यारेक्टरिस्टिक हो diaphragm. Diaphragm characteristic of mammal भने सोध्यो भने डायफ्राम, चिफ रेस्पिरेटरी मसल भने सोध्यो भने डायफ्राम। याद गर्नु, कभरिङ अफ the lungs भने सोध्यो भने लङ्सको कभरिङ, कभरिङ अफ the lungs भने सोध्यो भने के लगाउनु त? कभरिङ अफ लङ्स, लङ्सको कभरिङलाई के भन्नुहुन्छ? This one is pleura. Covering of the lungs is called Pleura. Approximate amount of air expire, inspire गर्दा कति पर्सेन्ट अक्सिजन लिनुहुन्छ, एक्सपायर गरेको हावामा कति पर्सेन्ट अक्सिजन हुन्छ, एक्सपायर बाहिर फालेको हावामा कति हुने रहेछ? बाहिर फालेको हावामा चाहिँ 19% हो भने इन्सपायर इयरमा कति हुन्छ ल भन्नु त? भित्र लिएको इन्सपायर इयरमा कति पर्सेन्ट हुन्छ त? इन्सपायर इयरमा कति पर्सेन्ट हुन्छ? 21% है त। इन्सपायर इयरमा अक्सिजन कति हुने? 21%। एक्सपायर इयरमा अक्सिजन कति हुने? 16%। 70% अफ CO2 transport हुने चाहिँ कति रहेछ? CO2 transport हुने 70% के रहेछ त? बाइकार्बोनेट। हेर्नु है त, बाइकार्बोनेट भनेको के रहेछ? HCO3-। बाइकार्बोनेटको फर्ममा के कति पर्सेन्ट? That is 70%। अर्को हेमोग्लोबिनसँग कम्बाइन गर्ने कार्बा अमिनो कम्पाउन्ड भन्छ यसलाई। कार्बा अमिनो कम्पाउन्डको अर्को नाम के हो त? Carbamino hemoglobin. Carbamino hemoglobin, that means CO2 plus हेमोग्लोबिनलाई के भन्ने? कार्बा अमिनो हेमोग्लोबिन। यो कति पर्सेन्ट हुन्छ? 23% है त। कार्बा अमिनो हेमोग्लोबिन कति पर्सेन्ट? 23%, 23, 23%। र अर्को हेर्नु त, कार्बोअक्सी हेमोग्लोबिन चाहिँ कार्बन डाइअक्साइड होइन नि, यो कार्बन मोनोअक्साइड प्लस हेमोग्लोबिन हो। कार्बोअक्सी हेमोग्लोबिन भनेको carbon monoxide plus hemoglobin, carbon monoxide plus hemoglobin, that is carboxy hemoglobin. एउटा bicarbonate, major form of CO2 transportation bicarbonate. अर्को चाहिँ carbon dioxide plus hemoglobin, carbamino hemoglobin कति पर्सेन्ट क्यारी हुनेछ? 23%। अर्को बाँकी एउटा छ हेर्नु त, अर्को dissolve in plasma. Dissolve in plasma चाहिँ कति पर्सेन्ट हुने रहेछ त? 7%। डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट? 7% है त। Dissolve in plasma 7%, dissolve in plasma 7%। फोको ए हो, फोको ए टिक लगाइरहेको छु त, फोको ए। इन्सपायरमा 16% हो, सरी एक्सपायर बाहिर फालेकोमा 16% थोरै अक्सिजन हुन्छ, भित्र लिएको हावामा धेरै अक्सिजन हुन्छ 21%। अब CO2 transport हुने तिनवटा फर्म, एउटा के रहेछ बाइकार्बोनेट कति पर्सेन्ट? 70%। अर्को के रहेछ carbamino hemoglobin, carbon dioxide plus hemoglobin, carbamino hemoglobin. अर्को के रहेछ डिजल्भ इन प्लाज्मा, बाइकार्बोनेटको फर्ममा कति पर्सेन्ट? 70%, कार्बा अमिनो हेमोग्लोबिनको फर्ममा 23% र डिजल्भ इन प्लाज्माको फर्ममा 7%। The gases exchange takes place in the blood. ब्लडमा चाहिँ के केमा एक्सचेन्ज हुन्छ? एल्भियोलाई एन्ड ब्लड। एल्भियोलाईबाट डिफ्युज हुने हो नि त, alveoli. What percent of O2 does carry with hemoglobin? कति पर्सेन्ट? 97, 98%, 97 to 98%। 97 छैन भने के लगाउनु? 98% चाहिँ अक्सिजन प्लस हेमोग्लोबिन कुन फर्ममा क्यारी हुन्छ? अक्सिजन प्लस हेमोग्लोबिन कुन फर्ममा क्यारी हुन्छ? अक्सी हेमोग्लोबिन कति पर्सेन्ट? अक्सी हेमोग्लोबिन कति पर्सेन्ट? 97, 98%। अर्को डिजल्भ इन प्लाज्मा बाँकी के रहेछ? Dissolve in plasma, dissolve in plasma के रहेछ? 3%। डिजल्भ इन प्लाज्मा चाहिँ कति रहेछ? 2 to 3%। So O2 transport हुने कतिवटा फर्म रहेछ? अक्सिजन ब्लडमा ट्रान्सपोर्ट हुने कतिवटा फर्म रहेछ? दुईटा। एउटा के रहेछ? Oxy hemoglobin, that is 97 to 98%। अर्को डिजल्भ इन प्लाज्मा कति percent? 3%। Oxygen is transported in the blood by, हेर्नु त, oxygen is transported in the blood by केले, कसरी ट्रान्सपोर्ट गर्ने त? आरबिसीले हो कि? आरबिसी भित्र के हुन्छ? Let suppose यो म्यामेलियन आरबिसी हो। म्यामेलियन आरबिसी दुईतिर गढेको हुन्छ, त्यही भएर यसलाई के भन्छ? बाइकन्केभ। म्यामेलियन आरबिसी दुईतिर गढेको छ, त्यही भएर यसलाई के भन्ने? बाइकन्केभ। बाइकन्केभ भनेको दुईतिर गढेको छ, याद गर्नु। यो दुईतिर गढेको आरबिसी र म्यामेलियन आरबिसीको लाइफ स्प्यान 120 डेज हुन्छ भने म्यामेलियन आरबिसीमा न्युक्लियस हुँदैन, नन न्युक्लिएटेड है त। यति कुरा याद गर्नु। म्यामेलियन आरबिसी के रहेछ? बाइकन्केभ। अर्को के रहेछ? यसको लाइफ स्प्यान कति बाँच्ने त? म्यामेलियन आरबिसी कति बाँच्ने रहेछ? 120 डेज। बाइकन्केभ दुईतिर गढेको 120 डेज र यो के रहेछ? नन न्युक्लिएटेड।
फ्रगको भनौँ भने के याद गर्नु, बाइकन्केभको ठाउँमा दुईतिर उठेको छ, बाइकन्भेक्स। फ्रगको के रहेछ? बाइकन्भेक्स। 120 डेजको ठाउँमा कति रहेछ? 100 डेज। र नन न्युक्लिएटेडको ठाउँमा के रहेछ त? न्युक्लिएटेड। नन न्युक्लिएटेडको ठाउँमा के रहेछ? न्युक्लिएटेड। त्यही भएर एन्सर के रहेछ? Oxygen is transported by the blood by erythrocyte, किनकि यो भित्र के हुन्छ? हेमोग्लोबिन। आरबिसी भित्र के हुन्छ? हेमोग्लोबिन। आरबिसी भित्र हेमोग्लोबिनले चाहिँ अब अक्सिजनसँग बाइन्ड गर्ने हो कि होइन? आरबिसी भित्र हेमोग्लोबिन छ, याद गर्नु, यो आरबिसी भित्र के छ? हेमोग्लोबिन, र यसले चाहिँ केसँग बाइन्ड गर्छ त? अक्सिजनसँग। त्यही भएर हेमोग्लोबिनलाई के भन्नुहुन्छ? Transport protein. Transportation गर्ने भएर haemoglobin is transport protein. इन्ट्रान्समा सोध्छ which of the following is transport protein भन्ने सोध्यो भने चाहिँ haemoglobin. What prevent the collapsing of trachea? ट्राकियालाई collapse हुनबाट prevent गर्ने केले त? Cartilaginous ring. कार्टिलेजले चाहिँ कोल्याप्स हुनबाट प्रिभेन्ट गर्छ। कार्टिलेजको रिङ कति हुन्छ? 16 to 20 हो कि होइन? कस्तो सेप हुन्छ? सी सेप। र कुन टाइप अफ कार्टिलेज हुन्छ त ट्राकियामा? Hyaline type of cartilage. हाम्रो शरीरमा तिनवटा कार्टिलेज छ के, एउटा इलास्टिक, अर्को हाइलाइन, अर्को फाइब्रस। हाम्रो शरीरमा हुने कतिवटा? तिनवटा। एउटा के रहेछ? इलास्टिक, अर्को के रहेछ? हाइलाइन, अर्को के रहेछ? फाइब्रस। त्यो मध्ये ट्राकियामा कुन कार्टिलेज हुन्छ त? हाइलाइन कार्टिलेज है त। Respiratory enzymes are located in, respiratory enzyme कहाँ लोकेटेड हुने त? Respiratory enzymes are located in, हजुरले पढे भन्दा मैले धेरै सकाउने हो पाठ। हजुर एक घन्टा बस्दा भन्दा सोल्युसन सहित त्यो क्वेसन भन्दा पनि बढी सक्नुपर्छ। यो च्यालेन्ज, किनकि धेरै टाइम कन्ज्युम गरेर पढ्ने मान्छे धेरै हुन्छ, तर सर्ट टाइममा धेरै पढ्ने ट्राई गर्ने। हजुरले दिन सक्ने एफोर्ट हो, एफोर्ट दिनु, रिजल्ट पछिको कुरा, पछिको रिजल्ट हेरेर अहिले एफोर्ट नै नदिनु भनेको त्यो लाइफको सबभन्दा ग्रेटेस्ट फेलियर हो त। जो जर्नीबाट भागेको छ नि, जर्नी स्टार्ट गरेको छैन, तिनीहरूभन्दा त हजारौँ गुणा माथि हुनुहुन्छ। रेस्पिरेटरी इन्जाइम चाहिँ कहाँ हुन्छ त? Can you please tell me? 16 mitochondria कहाँ हुन्छ? माइटोकन्ड्रियाको रेस्पिरेटरी इन्जाइम चाहिँ माइटोकन्ड्रियाको कहाँ हुन्छ? इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया हो कि म्याट्रिक्स अफ माइटोकन्ड्रिया हो? कसैले भन्न सक्छ? अब यसमा पनि आइओएममा सोधाएको छ कि रेस्पिरेटरी इन्जाइम प्रेजेन्ट्स म्याट्रिक्स कि इनर मेम्ब्रेन? म्याट्रिक्स भन्नेको एटिपी प्रोडक्सन चाहिँ कहाँबाट हुन्छ? इनर मेम्ब्रेन, याद गर्नु है त्यो inner membrane. Dissociation curve is associated with, पढाएको छु नि, dissociation curve is associated with oxyhaemoglobin dissociation curve. Oxyhaemoglobin dissociation कर्भको सेप भनौँ भने के हुन्छ? सिग्मोइड, उल्टो एस जस्तो हुन्छ, लाइक this. यो कर्भ ड्र गर्यो भने यो सिग्मोइड हुन्छ। एउटा अक्सी हेमोग्लोबिन हो भने अर्को चाहिँ कुन हुन्छ? अक्सी मायोग्लोबिन डिसोसिएसन कर्भ हुन्छ कि हुँदैन? मायोग्लोबिन, मायो भनेको मसल हो, ग्लोबिन भनेको मसलमा हुने पिगमेन्ट, हेमोग्लोबिन, हेम भनेको ब्लड, ग्लोबुलिन भनेको पिगमेन्ट, मसल पिगमेन्ट भनेर भन्यो भने that is hyperbolic. Hyperbolic. Oxymyoglobin चाहिँ हाइपरबोलिक, अक्सी हेमोग्लोबिन चाहिँ सिग्मोइड। नर्मल म्यानको रेस्पिरेटरी रेट कति हुन्छ? रेस्पिरेटरी रेट 12 देखि 16 भने पढाएको थिएँ, अप्सनमा छैन भने मिनिमम 12, 14 देखि 18 ठिक लगाऊ, 18 को बी। नर्मल कुनै बुकले चाहिँ 12 देखि 16 पनि भन्छ, 12 to 16 time पनि भन्छ। यदि रेट घट्यो भने त्यसलाई के भन्ने? ब्राड क्रिस बुकमा 12 to 18 छ, कुन बुकमा छ 12 to 18? ठिक छ, 12 to 16, 12 to 18 केही हुँदैन है त।
हजुरको घर र हजुरको छिमेकीको घर कति डिस्टेन्स? 2 मिटर, 2.1 मिटर, 1.9 मिटर झगडा गर्ने हो? सधैँ झगडा हो, केही फरक पर्दैन। ब्राडिप्निया भनेको decrease respiratory rate. Bradypnea versus tachypnea भन्छ। ट्याकिप्निया, ब्राडिप्निया प्लस ट्याकिप्निया। ब्राडिप्निया भनेको सास फेर्ने रेट चाहिँ यसरी सास तान्दा, यहाँ हेर्नु त मैले सास तान्दैछु, रेट बढ्यो कि बढेन? That is tachypnea. बिस्तारै रेट घटाएको छ भने that is bradypnea. Respiratory rate बढ्यो, that is tachypnea. Respiratory rate घट्यो, that is bradypnea. During the normal respiration the amount of oxygen absorb is, यो कन्सेप्ट हो, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। ल भन्नु त 19 को। During the normal respiration the amount anatomical dead space कति हुन्छ? टाइडल भोल्युम 500 हो नि त, 500 हावा भित्र गयो, 500 हावा भित्र गयो, 500 सास लिने फाल्ने पुग्छ कि अलिकति हावा डेड स्पेस भएर बस्छ? लिएको जति सास एल्भियोलाइमा पुग्छ कि अलिकति हावा 500 ml यहाँबाट लिए भने सबै एल्भियोलाई लङ्समा पुग्छ कि अलिकति हावा डेड स्पेस भएर बस्छ? अलिकति हावा डेड स्पेस भएर बस्छ। 150 to 200 ml dead space हो यो। डेड भनेको मरे बराबर, डेड स्पेस भनेको चेन्जै हुँदैन। अब बाँकी बल्ल कहाँ जान्छ त? एब्जर्ब हुन, एल्भियोलाईमा हुने एब्जर्ब हुन। एब्जर्ब हुने ठाउँ एल्भियोलाई हो भनेपछि कति हावा पुग्यो त? 500मा 150 200 ml बाँकी रह्यो भने कति पुग्यो त? लगभग 300 पुग्यो। 300मा अप्सनमा छैन भनेपछि नियरर अप्सन के लगाउनु? 250 लगाउनु। Nearer option is 250, 250। मैले लेखेको डिले भएको छ हौ, भन्नु त, मैले लेखे भएको छ, भएको छ कि छैन? छ। राउन्ड म्युट छ के छ अहिले? सुन्नु भएको छ? ओके, यहाँ हेर्नु त, क्वेसन नम्बर 1 मा हेर्नु त, क्वेसन नम्बर 1 मा ऱ्याबिटमा total number of lobe in rabbit भन्ने सोध्यो भने कति लगाऊ? Total number of lobe in rabbit भन्ने सोध्यो भने 6। ऱ्याबिटमा कति रहेछ? 6। त्यो मध्ये राइट लोब कति रहेछ? राइट लोब कति रहेछ? 4। राइट लोब कति हो? 4। ह्युमनमा टोटल लोब कति रहेछ? सोध्छ है, सिम्पल क्वेसन हो तर यो क्वेसनहरू सोध्छ। ह्युमनमा टोटल लोब कति हो? 5। राइट कति लेफ्ट कति? ह्युमनमा चाहिँ राइट कति? राइट 3 र लेफ्ट कति? 2। टाइडल भोल्युम भने सोध्यो भने कति रहेछ? टाइडल भोल्युमको भ्यालु, टाइडल भोल्युमको भ्यालु कति रहेछ? टाइडल भोल्युमको value 500 ml, 500 ml। Tidal volume is 500 ml। Inspiratory reserve, expiratory reserve volume भन्ने सोध्यो भने कति लगाउँ? Expiratory reserve volume 1200। Residual volume भन्ने सोध्यो भने कति लगाउने? रेजिडुअल भोल्युम यहाँ हेर्नु त, second number question, residual volume भन्यो भने 1200। इन्टरकोस्टल स्पेस, इन्टरकोस्टल मसल केमा अट्याच हुने रहेछ? इन्टरकोस्टल मसल केमा अट्याच हुने? रिब्समा। इन्टरकोस्टल मसल एउटा इन्टर्नल छ भने अर्को के हो त? एक्सटर्नल। एउटा इन्टरकोस्टल मसल के रहेछ? इन्टर्नल हो भने अर्को इन्टरकोस्टल मसल के हो त? एक्सटर्नल। र इन्टर्नल चाहिँ इन्सपिरेसनमा इन्भल्भ हुन्छ कि एक्सपिरेसन? इन्टर्नल चाहिँ इन्सपिरेसनमा इन्भल्भ हुने कि expiration? Internal involve in inspiration कि expiration? Expiration. External intercostal muscle involve in, यो एक्सटर्नल केमा इन्भल्भ हुन्छ त? External involve in the inspiration, just opposite है त, involve in the inspiration. Simply यहाँ हेर्नु त, इन्सपायर अक्सिजनमा अक्सिजन कति हुन्छ? इन्सपायर इयरमा अक्सिजन, इन्सपायर इयरमा 21%। एक्सपायरमा चाहिँ के भने के सोधाएको छ त्यो बुझ्नु क्वेसनमा सिधै 16% होइन, मैले इन्सपायर भन्ने सोधाएको छु। इन्सपायरमा के रहेछ? 21%। र एक्सपायरमा के रहेछ त? एक्सपायरमा के छ त? 16%। एक्सपायरमा के रहेछ? 16%। अक्सिजन ट्रान्सपोर्ट हुने कतिवटा फर्म छ? अक्सिजन ट्रान्सपोर्ट हुने दुईटा। CO2 transport हुने कतिवटा फर्म छ? CO2 transport हुने चाहिँ CO2 transport हुने तिनवटा। के के हो CO2 transport हुने? Major form of CO2 transportation bicarbonate. बाइकार्बोनेटको फर्ममा कति पर्सेन्ट हुन्छ? That is 70%। र अर्को के रहेछ? Carbamino compound or carbamino haemoglobin. Carbamino compound or carbamino हेमोग्लोबिनमा कति पर्सेन्ट हुन्छ? 23%। र डिजल्भ इन प्लाज्मा, लास्ट हेर्नु त, यो डिजल्भ इन प्लाज्मामा कति पर्सेन्ट हुन्छ? That is 7%। Gases exchange भनेको जहिले पनि कहाँ हुन्छ? एल्भियोलाई र ब्लडको बिचमा हुन्छ। Gases exchange between the alveoli and blood. O2 transport हुने दुईटा फर्म, एउटा फर्मको नाम के हो? अक्सी हेमोग्लोबिन। एउटा फर्मको नाम के रहेछ? अक्सी हेमोग्लोबिन। कति पर्सेन्ट हुन्छ? 97% हो भने अप्सनमा 97 छैन भने 98 लगाउनु। अर्को फर्मको नाम के हो? डिजल्भ इन प्लाज्मा। कति पर्सेन्ट हुन्छ? 3%। कति पर्सेन्ट हुन्छ? 3%। अक्सिजन युजुअली 98% अक्सिजन चाहिँ केले ट्रान्सपोर्ट गर्ने हो त? इरिथ्रोसाइटको भित्र के हुन्छ त? इरिथ्रोसाइट भित्र के हुन्छ त? इनसाइड the erythrocyte haemoglobin. र हेमोग्लोबिन के रहेछ? ट्रान्सपोर्ट प्रोटिन हो कि होइन? Haemoglobin is transport protein. यसले के ट्रान्सपोर्ट गरेर हिँड्छ त? Oxygen transport. त्यही भएर याद गर्नु, हाम्रोमा इन केस अफ ह्युमन, ह्युमनमा चाहिँ के हुन्छ? आरबिसी को सेप के हुन्छ? This one is biconcave. ह्युमनमा RBC के भयो त? बाइकन्केभ। र लाइफ स्प्यान कति रहेछ? 120 डेज। र यसको चाहिँ न्युक्लियस हुने कि नहुने? नहुने, नन न्युक्लिएटेड। तर फ्रगमा के हुन्छ? बाइकन्केभको ठाउँमा फ्रगमा के हुन्छ त? बाइकन्भेक्स। फ्रगमा के हुन्छ? बाइकन्भेक्स। लाइफ स्प्यान कति हुन्छ? 100 डेज। र के हुन्छ त?
100 डेज। र अर्को के हुन्छ त? न्युक्लिएटेड। सिम्पली ट्राकियालाई कोल्याप्स हुनबाट प्रिभेन्ट गर्ने केले रहेछ त? कार्टिलेजिनस रिङले। ट्राकियालाई कोल्याप्स हुनबाट प्रिभेन्ट केले गर्ने रहेछ? Cartilaginous ring, cartilaginous rings. Respiratory enzyme कहाँ प्रेजेन्ट हुने रहेछ? रेस्पिरेटरी इन्जाइम प्रेजेन्ट इन भन्ने सोध्यो भने inner membrane of the mitochondria. Dissociation curve दुईटा हुन्छ, एउटा अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ, अर्को चाहिँ के रहेछ? Oxymyoglobin dissociation curve. Oxy hemoglobin dissociation curve के रहेछ? सिग्मोइड। अक्सीमायोग्लोबिन डिसोसिएसन कर्भ के रहेछ? Hyperbolic, hyperbolic. Normal respiratory rate कति रहेछ? 12 to 16 or 14 to 18। यसको नजिकको नियरर अप्सन लगाउनु। यदि रेस्पिरेटरी रेट घटाएको छ भने त्यसलाई के लगाउनुहुन्छ? रेस्पिरेटरी रेट डिक्रिज छ भने त्यसलाई के भन्ने? ब्राडिप्निया, BRADY। यदि बढ्या छ भने चाहिँ ट्याकिप्निया। घटाएको छ भने ब्राडिप्निया, नै भने tachypnoea. Bradypnoea and tachypnoea. Is that clear? यतिसम्म। सिम्पली टाइडल भोल्युम, हजुरले भित्र हावा लिँदा लिने भनेको टाइडल भोल्युम कति लिनुहुन्छ? हावा सास लिँदा फाल्दा कति हावा लिने फाल्ने गर्नुहुन्छ? 500 ml। त्यो मध्ये कति ml चाहिँ एल्भियोलाईसम्म पुग्दैन, एनाटोमिकल डेड स्पेस भएर बस्छ? 150 देखि 200। त्यही भएर एल्भियोलाईमा पुग्ने हावा कति हो त? एल्भियोलाईमा पुग्ने हावा 150 देखि 200 त डेड स्पेस एक्सचेन्जमा हुँदैन, 300 देखि 350। अप्सनमा छ, छैन भने के टिक लगाउनु? नियरर अप्सन टिक लगाऊ, छैन भने नियरर अप्सन टिक लगाऊ। यतिसम्म क्लियर छ भने सेन्ड मी स्माइली, मलाई स्माइली इमो पठाइदिनु। नेक्स्टमा जाने। दुइटै हुँदैन यार, दुइटै हुँदैन, ढुक्क हुनु, दुइटै हुँदैन। रेस्पिरेटरी क्वेसन भनेको के हो? What is respiratory quotient? RQ भनेको के हो? आरक्यू भनेको CO2 produce by oxygen use. Respiratory quotient भनेको CO2 produce by oxygen use. यो कार्बोहाइड्रेटमा कति हुन्छ? Can you tell me? कार्बोहाइड्रेटमा कति हुन्छ? कार्बोहाइड्रेट प्रोटिनमा कति हुन्छ? फ्याटमा कति हुन्छ? कार्बोहाइड्रेटको लागि यो रेस्पिरेटरी क्वेसनको भ्यालु 1 हुन्छ। प्रोटिनको लागि greater than 1 or less than 1? Tell me. Protein, fat धेरै चाहिँदैन। हामीले खाँदाखेरि कार्बोहाइड्रेट बढी खान्छौँ कि प्रोटिन बढी खान्छौँ कि फ्याट? हजुरले जेनरली कन्सेप्ट बुझ्नु त, कार्बोहाइड्रेट बढी खाने कि प्रोटिन बढी खाने कि फ्याट? सबभन्दा बढी कार्बोहाइड्रेट खान्छौँ नि, त्यही भएर कार्बोहाइड्रेट 1 भएपछि त प्रोटिन लेस देन 1, फ्याट पनि के हुनु पर्यो त? अझै कम, लेस देन 1। तर अर्ग्यानिक एसिड भने सोध्यो भने के हुन्छ? अर्ग्यानिक एसिडमा चाहिँ मोर देन 1। यदि एनेरोबिक रेस्पिरेसन भने सोध्यो भने के लगाउनु? एनेरोबिक भने सोध्यो भने एनेरोबिक रेस्पिरेसनमा अक्सिजन युज हुने कि नहुने? एनेरोबिक रेस्पिरेसनमा अक्सिजन युज हुन्छ कि हुँदैन? CO2 by O2, O2 0 भयो भने CO2 by 0 कति हुन्छ? CO2 by 0 infinite. Anaerobic रेस्पिरेसनमा RQ चाहिँ के हुन्छ त? इन्फाइनाइट। फर्स्ट, सबभन्दा पहिला फर्स्ट कन्सेप्ट आरक्यू भनेको के रहेछ? CO2 by O2। यति जान, आरक्यू भनेको के रहेछ? CO2 by O2। र आरक्यू यदि कार्बोहाइड्रेट भयो भने यो 1 हो, यदि प्रोटिन र फ्याट भयो भने लेस देन 1 हो, अर्ग्यानिक एसिड भयो भने ग्रेटर देन 1 हो। यदि एनेरोबिक भयो भने याद गर्नु CO2 by O2 मा तलको O2 को भ्यालु नै हुँदैन, 0 हुन्छ, किनकि एनेरोबिकमा अक्सिजन युज हुँदैन, अनि के हुन्छ? Infinite. Covering of the lungs भन्ने सोध्यो भने के लगाउने? Pleura. Covering of the lungs भन्ने सोध्यो भने के लगाउने? Pleura. Covering of the heart भन्ने सोध्यो भने के लगाउने त? हार्टको पेरिकार्डिया अर पेरिकार्डियम है त, heart. Covering of the abdominal organ, पेटको अर्ग्यानलाई के भन्ने त? एब्डोमिनल अर्ग्यान भन्ने सोध्यो भने त्यसलाई के भन्ने? Peritoneum. Covering of the muscle भन्ने सोध्यो भने के लगाउने त?
पेरिमाइसियम। यहाँ तीनवटै टर्मिनोलोजी याद गर्नु। कभरिङ अफ the लङ्सलाई के भन्नुहुन्छ? प्लुरा। कभरिङ अफ the हार्टलाई के भन्ने त? पेरिकार्डियम। कभरिङ अफ the हार्टलाई के भन्ने? Pericardium. Covering of the abdominal organ, पेटको अर्ग्यानलाई के भन्ने त? एब्डोमिनल अर्ग्यान भन्ने सोध्यो भने त्यसलाई के भन्ने? Covering of the abdominal organ भन्ने सोध्यो भने that is called peritoneum. र कभरिङ अफ the muscle भन्ने सोध्यो भने त्यसलाई के भन्ने? Perimysium. Left human lung, left लोबमा कतिवटा हुन्छ? लेफ्टमा कति हुन्छ? दुईटा। टोटल लोब कति हो त? 3 2 हो कि होइन? लोब भनेको के हो त? 3 2। राइट कति छ त? 3। लेफ्ट कति छ त? 2। राइट कति छ? 3। लेफ्ट कति रहेछ त? 2 रहेछ। नेट स्लो भयो भिडियो गर्दा। ऱ्याबिटमा चाहिँ लेफ्ट लोब भनेपछि, लेफ्ट भनेपछि जहिले पनि 2 छ। ऱ्याबिटमा चाहिँ लेफ्ट लोब 2, राइट कति? 2, लेफ्ट कति? राइट कति? 4, लेफ्ट कति? 2। लेफ्ट चाहिँ 2, राइट चाहिँ हो र राइट 4 लेफ्ट 2, जहिले पनि राइट लेफ्ट है त। ह्युमनमा राइट 3 लेफ्ट 2, ऱ्याबिटमा right 4 left 2। Right lung of human has right 3 lobe, left 2, total कति भयो? 5। ह्युमन भनेर काउन्ट गर्ने लेटर फेरि जति लेटर त्यति लोब हो कि, HUMAN, 1 2 3 4 5, total 5 भयो नि त। फेरि इक्जाममा MAN man गरे 1 2 3 टिक लगाएर आउने होइन, म उडाइदिन्छु नि फेरि, अनि मलाई गाली गर्ने होइन। ऱ्याबिटमा 1 2 3 4 5 6, लोब कति? 6। Higher concentration of oxygen transported through the blood capillary to tissue cell by, higher कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जानेलाई के भन्नुहुन्छ? That is diffusion. त्यही भएर ग्यासेस एक्सचेन्ज बाई डिफ्युजन एल्भियोलाईको काम हो कि, एल्भियोलाईको काम त ग्यासेस एक्सचेन्ज बाई डिफ्युजन भनेर पढाएको थिएँ। In vertebrate, sum of inspiratory and expiratory capacity, inspiratory plus expiratory capacity is, that is vital capacity. Vital capacity भनेको inspiratory reserve volume plus expiratory reserve volume plus tidal volume. मैले इन्सपाइरेटरी रिजर्भ भोल्युमको भ्यालु कति हुन्छ? 3100। एक्सपाइरेटरी रिजर्भ भोल्युमको भ्यालु कति हुन्छ? एक्सपाइरेटरी रिजर्भ भोल्युमको भ्यालु 1200 र टाइडल भोल्युमको भ्यालु कति हुन्छ? 500। भाइटल क्यापासिटीलाई हजुरले लगाउने टाई भन्ने सम्झिने हुन्छ, TIE tie, टाईको टीबाट टाइडल भोल्युम, आईबाट इन्सपाइरेटरी रिजर्भ भोल्युम र ईबाट expiratory reserve volume. What is the difference between the inspiratory reserve volume and inspiratory capacity? ल भन्नु त, कसैले भन्न सक्छ? What is the difference between the inspiratory reserve volume and inspiratory capacity? What is the difference between the expiratory reserve volume and expiratory capacity? Anyone? Inspiratory reserve volume मा tidal volume जोडिदियो भने क्यापासिटी हुन्छ। इन्सपाइरेटरी रिजर्भ भोल्युममा टाइडल भोल्युम जोड्यो भने, इन्सपाइरेटरी रिजर्भ भोल्युममा टाइडल भोल्युम भनौँ भने क्यापासिटी। त्यही भएर अब यहाँ हेर्नु त, भाइटल क्यापासिटी हुनको लागि इन्सपाइरेटरी क्यापासिटी भनेपछि यहाँ छुट्टै टाइडल भोल्युम चाहियो कि चाहिएन? इन्सपाइरेटरी क्यापासिटी भनेपछि यहाँ छुट्टै टाइडल भोल्युम चाहियो कि चाहिएन? चाहिन्छ कि चाहिँदैन? Tell me. चाहिँदैन। क्यापासिटी भनेपछि यति याद गर्नु पऱ्यो है त मेरो स्टुडेन्ट। इन्सपाइरेटरी रिजर्भ भोल्युम भनौँ भने के हो त? रिजर्भको मिनिङ के हो त? मैले अघि भनेको थिएँ, रिजर्भ भनेको के हो त? Additional volume. इन्सपाइरेटरी भनेपछि additional volume inspire, additional volume inspire after के पछि त? टाइडल भोल्युम यसमा पर्छ कि पर्दैन? रिजर्भ भोल्युममा टाइडल भोल्युम यसमा पर्छ कि पर्दैन? टाइडल भोल्युम पर्दैन। त्यही भएर चाहिँ इन्सपाइरेटरी रिजर्भ भोल्युम भनेको के रहेछ त भन्दा टाइडल भोल्युम गरेपछि अरू एडिसनल कति तान्न सक्नुहुन्छ त्यो चाहिँ इन्सपाइरेटरी रिजर्भ भोल्युम। थ्योरी पढेको भए मजाले बुझ्नुहुन्छ, थ्योरी नपढेको भए गाह्रो हुन्छ है त। यो एकदम बुझ्ने कुरा हो, यो घोक्ने कुरा होइन। त्यही भएर टाइडल भोल्युम पनि जोडो भने चाहिँ त्यसलाई additional volume of air inspire, tidal volume पनि जोडो भने त्यसलाई के भन्नुहुन्छ? इन्सपाइरेटरी रिजर्भ भोल्युम भन्नुहुन्छ कि क्यापासिटी भन्नुहुन्छ? टाइडल भोल्युम जोड्यो भने क्यापासिटी र टाइडल भोल्युम जोडेको छैन भने, टाइडल भोल्युम जोडेको छैन भने चाहिँ त्यसलाई के भन्ने? Reserve volume. त्यो चाहिँ कन्सेप्ट थाहा पाउनु पर्यो। त्यही भएर अब माथि भाइटल क्यापासिटीमा छुट्टै टाइडल भोल्युम भन्न पर्यो कि परेन? भाइटल क्यापासिटीको डेफिनेसनमा इन्सपाइरेटरी क्यापासिटी र एक्सपाइरेटरी क्यापासिटी भनेपछि टाइडल भोल्युम पढ्यो कि परेन? छुट्टै लेख्न पर्यो कि परेन? जोड्न पर्दैन। नेक्स्टमा जानु। The process of chloride ion, त्यो पल्मोनरी भोल्युम्स र क्यापासिटी प्लस टूमा नि मजाले पढाउँदैन, हजुरले पनि घोकेर बस्नुहुन्छ। क्लोराइड आयोन र बाइकार्बोनेट आयोन एक्सचेन्ज हुने इफेक्टलाई के भन्ने? Hamburger phenomenon. Hamburger फेनोमेननको अर्को नाम के हो त? Chloride shift. Hamburger फेनोमेननको अर्को नाम के रहेछ? Chloride shift. यसलाई क्लोराइड सिफ्ट पनि भन्छ। नेक्स्टमा जानु। At the time of inspiration mammal diaphragm के हुन्छ? इन्सपिरेसनमा डायफ्राम कता जाने? तल, यसरी तल झर्छ डायफ्राम, किनकि माथि यो लङ्स अब एक्सपान्ड हुन स्पेस चाहियो नि त, यहाँ लङ्स सानो थियो। अब डायफ्राम कता झऱ्यो? तल। यो डायफ्राम, यो थियो डायफ्राम, यो तल झरेर के भयो? कन्ट्र्याक्ट र फ्ल्याट भइदियो हेर्नु, अनि लङ्स एक्सपान्ड हुन्छ अनि हावा भित्र छिर्छ, इन्सपिरेसन हुन्छ। लङ्स एक्सपान्ड हुन्छ अनि इन्सपिरेसन हुन्छ। यसरी 21 को त दुइटै अप्सन रहेछ नि त है, ह्यामबर्गर पनि रहेछ, क्लोराइड सिफ्ट पनि रहेछ, बोथ ए एन्ड बी नि रहेछ। 21 को डी। इक्जाममा यस्तो हुने कि नहुने? इक्जाममा यस्तो हुने कि नहुने? अप्सन नम्बर सी हेर्दै नहेरिकन ए लगाएर मक्ख परेर आएर बाहिर थैया हुन्छ कि हुँदैन? टेल हुन्छ, तर यस्तो गर्न पाइँदैन। स्याटरडे मोडल इक्जाममा गर्न पाउनुहुन्छ, तर सीमा यस्तो गर्नुभयो भने अर्को वर्ष पुग्छ। सिरियसली पढ्नु, एक वर्षलाई जोकमा नबिताउनु कि फिल्ड नै छाडिदिनु, लाग्यो भने बेस्ट एफोर्ट दिनु, निस्किने ननिस्किने आफ्नो हातमा छैन, पछि सम्झिँदा पनि लाग्छ मैले त बेस्ट एफोर्ट दिएको थिएँ। यो एउटा यो स्टडीमा मात्रै लागु हुँदैन, इभन रिलेसनसिपमा पनि लागु हुन्छ। रिलेसनसिपमा बस्नु भएको छ, सँगै हुनुहुन्छ हुनुहुन्न थाहा हुँदैन, तर बेस्ट एफोर्ट दिनुभएको छ भने you won't be regret anymore, कहिले पनि रिग्रेट हुँदैन। बुझ्नुभयो नि? जहाँ जे हुन्छ त्यसमा बेस्ट एफोर्ट दिनु, बेस्ट, ब्लन्डर नगर्नु। व्हाइट एप्रोन स्टेथोस्कोप हजुरको छ भने झुन्डाउनु वालमा, त्यसलाई हेर्नु कि हजुरको साथी त्यही व्हाइट एप्रोन र स्टेथोस्कोप हो। इन्सपिरेसनमा डायफ्राम कता जान्छ? इन्सपिरेसनमा डायफ्राम तल, यो डायफ्राम हो भने यसरी तल जान्छ। अब यो के भयो? फ्ल्याट भयो। यो के भयो? फ्ल्याट भयो र डायफ्राम कन्ट्र्याक्ट भयो। त्यही भएर डायफ्राम के हुन्छ? इन्सपिरेसनमा डायफ्राम के हुन्छ? फ्ल्याट हुन्छ। इन्सपिरेसनमा डायफ्राम के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। इन्सपिरेसनमा डायफ्राम कता जान्छ? तल जान्छ, डाउनवार्ड है त। इन्सपिरेसनमा डायफ्राम कता गयो? डाउनवार्ड। डायफ्राम के भयो? कन्ट्र्याक्ट। डायफ्राम के भयो? फ्ल्याट। अप्सनमा के छ? कन्ट्र्याक्ट छ कि छैन? कन्ट्र्याक्ट छ कि छैन? छ। एक्सपिरेसनमा डायफ्राम कता जाने? एक्सपिरेसनमा डायफ्राम माथि, ठ्याक्कै अपोजिट, तलको ठाउँमा माथि। कन्ट्र्याक्टको ठाउँमा एक्सपिरेसनमा कन्ट्र्याक्टको ठाउँमा के हुन्छ? रिल्याक्स। रिल्याक्स र फ्ल्याटको ठाउँमा एक्सप्रेसमा फेरि डोम नै बन्छ, डोम सेप बन्छ। यो बिगार्ने कि नबिगार्ने? थ्योरीमा इच एन्ड एभ्री पढाएको छु, इच एन्ड एभ्री मेकानिजम सहित। इन्सपिरेसनमा डायफ्राम, यो डायफ्राम हो, तल गयो, डायफ्राम तल गयो, फ्ल्याट भयो, कन्ट्र्याक्ट भयो। एक्सपिरेसनमा डायफ्राम माथि आयो, डोम सेप भयो।
रिल्याक्स भयो। All the following cartilage of larynx are hyaline except. लास्टमा ओइ डी भएको चाहिँ हाइलाइन हो, लास्टमा डी भएको हाइलाइन हो, लास्टमा डी छैन भने के हो त? This one is elastic. थाइरोइडको लास्टमा के छ? डी। त्यही भएर थाइरोइड के रहेछ? Hyaline cartilage of larynx. Cricoid के रहेछ? डी। यो पनि के रहेछ? Hyaline cartilage of larynx. Arytenoid के रहेछ? डी। यो पनि के रहेछ? Hyaline cartilage of larynx, hyaline cartilage of larynx. And epiglottis is the elastic cartilage. Epiglottis is leaf-like cartilage. Epiglottis is elastic cartilage and epiglottis is leaf-like cartilage. Thyroid cartilage is largest cartilage. Thyroid cartilage is absent in the frog. Frog मा चाहिँ थाइरोइड के हुन्छ त? एब्सेन्ट हुन्छ। यो कन्सेप्ट याद गर्नु। हाइलाइन भनेको चाहिँ यो ground glass, glass like cartilage, transparent cartilage भन्छ, ग्लास लाइक ट्रान्सप्यारेन्ट कार्टिलेज भन्छ हाइलाइन। एक्टिभ रेस्पिरेसनमा चाहिँ मसल, सबै मसल इन्भल्भ हुन्छ, डायफ्राम, थोराक्सको मसल, इन्टरकोस्टल मसल, अल है त। एक्टिभमा चाहिँ active respiration involve all except के त? ट्राकिया। ट्राकिया, ट्राकिया त जुनसुकैमा नि इन्भल्भ हुन्छ नि। Okay, let's start rapid fire round. छिटो, आज अलि सुरु गर्दा ढिला भयो, नै पनि 50वटा क्वेसन सकाउँथेँ। रेस्पिरेटरी क्वेसन भनेको, ओके, रेस्पिरेटरी क्वेसन भनेको के रहेछ? What is respiratory question? Respiratory question भनेको के रहेछ? CO2 by O2। यदि एनारोबिक रेस्पिरेसन भने सोध्यो भने के लगाऊ? CO2 by के हुन्छ? एनारोबिक रेस्पिरेसन भनौँ भने CO2 by 0, something by 0 के हुन्छ? इन्फाइनाइट। ओके, म्याथ त मैले बिर्सिसकेँ। Respiratory question for carbohydrate, RQ for carbohydrate भने सोध्यो भने कति लगाउने? 1। आरक्यू फर प्रोटिन भने सोध्यो भने लेस देन 1 र आरक्यू फर फ्याट भन्यो भने कति रहेछ? Less than 1। तर आरक्यू फर अर्ग्यानिक एसिड भने सोध्यो भने के रहेछ? Greater than 1, greater than 1। ह्युमनमा left लङमा कतिवटा लोब? दुईटा। राइटमा कतिवटा लोब? तिनवटा। ऱ्याबिटमा लेफ्ट लङमा पनि कतिवटा लोब? दुईटा। राइटमा कतिवटा लोब? चारवटा। त्यही भएर ह्युमनमा चाहिँ राइटमा कति लोब? तिनवटा। अक्सिजन हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा गयो, जस्तै एल्भियोलाईबाट क्यापिलरिजमा हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा गयो भने त्यसलाई के भन्छ? This one is diffusion. Answer is diffusion. नेक्स्टमा जानु। The sum of inspiratory and expiratory capacity भने सोध्यो भने what is the inspiratory capacity and inspiratory reserve volume के डिफरेन्स रहेछ? इन्सपाइरेटरी क्यापासिटी र इन्सपाइरेटरी रिजर्भ भोल्युममा, रिजर्भ भोल्युममा टाइडल भोल्युम हुने कि नहुने? रिजर्भ भोल्युममा टाइडल भोल्युम हुने कि नहुने? रिजर्भ भोल्युममा टाइडल भोल्युम नहुने। यदि त्यहाँ टाइडल भोल्युम इन्क्लुड भयो भने त्यसलाई के भन्नुहुन्छ? टाइडल भोल्युम इन्क्लुड भयो भने that is capacity, capacity. त्यही भएर इन्सपाइरेटरी क्यापासिटी र एक्सपाइरेटरी क्यापासिटी भने भाइटल क्यापासिटी, यसको चाहिँ inspiratory reserve volume plus expiratory reserve volume. Reserve भोल्युममा अब के थप्नु पर्यो त? टाइडल भोल्युम थप्नु पर्यो, टाइडल भोल्युम इन्क्लुड गर्नु पर्यो नि त रिजर्भ भोल्युम भन्नुभयो भने। तर क्यापासिटी भन्यो भने चाहिँ टाइडल भोल्युम जोड्ने हो रिजर्भ भोल्युम। यति बुझ्नु भएको छ? Exchange of chloride and bicarbonate ion भन्ने सोध्यो भने आरबिसी को मेम्ब्रेनबाट त्यो भयो भने त्यसलाई के भन्ने त? Hamburger phenomenon or chloride shift. इन्सपिरेसनमा diaphragm कता जाने? Tell me. इन्सपिरेसनमा डायफ्राम कता जान्छ? तल, डाउनवार्ड। डायफ्राम अब के हुन्छ? कन्ट्र्याक्ट। डायफ्राम के हुन्छ? फ्ल्याट। एक्सपिरेसनमा डायफ्राम कता आउने? रिप्लाई गर्नु। एक्सपिरेसनमा डायफ्राम माथि, माथि आउँछ, फेरि रिकोइल अपवार्ड, अपवार्ड माथि। फेरि कस्तो सेप भयो त? फेरि डोम सेप भयो।
हेर्नु, तल झरेको थियो, फेरि माथि आएर डोम सेपै भयो, छाता जस्तो उल्टो छाता, डोम सेप। अनि रिल्याक्स। एक्टिभ रेस्पिरेसनमा सब इन्भल्भ हुन्छ, intercostal muscle, diaphragm and thorax, तर ट्राकिया चाहिँ इन्भल्भ हुँदैन। यति क्लियर छ भने सेन्ड मी स्माइली, मलाई स्माइलीमा पठाउनु। ओके, आज स्याटरडे पनि हो, सरी कहाँ स्याटरडे, आज फ्राइडे हो, गुड फ्राइडे है त। आजलाई मैले यतिमै सकाइदिन्छु, भोलि सायद नहुन सक्छ क्वाड, मैले त्यही भएर आज कभर गरेँ। यति 25वटा क्वेसन गरे पनि मैले 150वटा क्वेसन बराबरको मैले कन्सेप्ट दिएको छु सोल्युसनमा। अलिकति ढिला भयो हाम्रो चाहिँ, खास एक घन्टामा हाम्रो 40वटा क्वेसन चाहिँ च्यालेन्ज हुन्थ्यो, भ्याउँथे पनि। आज अलिकति स्टार्ट गर्न लेट भयो, मेरो जुम अपडेट हुँदै थियो, अलिकति प्रब्लम आयो। होइन होइन, पिसिबीमा 24को डी नै छ, हजुरले पुरानो एडिसन थियो होला नि त, अहिलेको नयाँ एडिसनमा मैले सब करेक्ट गरिसकेको छु, नयाँ एडिसनमा एरर छैन। ल यो स्क्रिनसट गर्नु, पुरानो एडिसन भयो हजुरको, पुरानो एडिसनमा मैले करेक्ट गरिसकेको छु, नयाँमा छ है त। क्वेसन एकदमै राम्रो छ यसमा, पिसिबीमा एकदमै राम्रो क्वेसन छ, थाहा पाइसक्नु भएको छ। यहाँ हेर्नु, पढ्यो भने सबै यसकै वरिपरिमा आउने हो क्वेसन। ब्राडी भनेको रेस्पिरेटरी रेट घट्ने, ट्याकी भनेको चाहिँ बढ्ने, ब्राडिप्निया भनेको रेस्पिरेटरी रेट घट्ने, ट्याकिप्निया भनेको रेस्पिरेटरी रेट बढ्ने। अब अहिले 11 12th Edison हो खास, अहिले 11thै भनेर आएको छ, तर 12th Edison पुगिसक्यो पिसिबी। ए हेर्नु न, यहीँ 24को के छ, डी छ, यो एक एडिसनको पुरानोमा नि डी छ। त्यो हजुरले त 2-3 वर्ष पुरानो भयो कि, अब त्यसमा खास अब के गर्नु, अब नेपालमा यस्तै छ हेर्नु, अब प्रिन्ट गर्दा मिस्टेकहरू हुन्छ, ऊहरू हुन्छ, अब एउटा एन्सर भएको हुन्छ, तर जति अहिले फाइन भइसकेको छ पिसिबी, एरर छैन अहिलेकोमा। ब्राडी भनेको घट्ने, फेरि ब्राडी बढ्ने नगर्नु नि, ब्राडी भनेको घट्ने, ट्याकी भनेको बढ्ने, ब्राडी भनेको घट्ने, ट्याकी भनेको बढ्ने है त। Thank you.